अहिले स्टुडेन्ट्स र प्यारेन्ट्स, स्पेसली युएस अप्लाई गर्ने स्टुडेन्ट्स र प्यारेन्ट्सलाई धेरै कन्फ्युजन छ। जस्तै डिभी खुल्दैछ भोलिदेखि, 2 अक्टोबरदेखि। डिभी भर्दाखेरि चाहिँ युएस अप्लाई गर्ने स्टुडेन्टलाई भिजामा समस्या हुन्छ कि हुँदैन? यो कन्फ्युजन हजुरले क्लियर गरिदिनुहोस् न, क्ल्यारिफिकेसन।
हो सर, यो धेरैमा कन्फ्युजन छ स्टुडेन्टहरूमा, स्टुडेन्टको प्यारेन्ट्सहरूमा। यो डिभी भनेको पहिला बुझ्नु पऱ्यो, डिभी भनेको लटरी हो। हामीले कुनै पनि भिजा अप्लाई गरेका छैनौँ। एउटा भिजा अप्लाई गरेर अर्को भिजा अप्लाई गर्दा बल्ल त्यसमा असर आउने हो, तर लटरी भर्दैमा हामीलाई भिजाको लागि केही पनि असर हुँदैन। मजाले हामीले डिभी भरेर स्टुडेन्ट भिजा अप्लाई गर्न पाइन्छ। स्टुडेन्ट भिजामा डिभीले केही पनि इफेक्ट गर्दैन।
Thank you so much Pawan sir. Pawan सरको कुरा एकदम क्लियर कट छ। डिभी लटरी फर्म भर्नु भनेको चाहिँ भिजा अप्लाई गर्ने होइन, भिजा फर्म होइन, त्यो साधारण लटरीको लागि हजुरले आफ्नो डिटेल्स हालिदिने हो। So that will not affect. हजुरहरूले यदि डिभी भर्नुहुन्छ, मजाले भर्नुहोस्। भरिसकेपछि रिजल्ट आउनलाई एक वर्ष जति त लाग्छ। त्यो डिभी पर्छ पर्दैन त्यो पनि चान्स त थाहा हुँदैन। सो त्यो बिचमा चाहिँ हजुरले आफ्नो स्टुडेन्ट भिजा मजाले अप्लाई गर्न सक्नुहुन्छ। स्टुडेन्ट भिजा लाग्यो भने पनि, अप्रुभ भयो भने पनि हजुर अमेरिका जानुहोस्, डिभी पऱ्यो भने त्यहीँबाट अगाडिको प्रोसेस मजाले गर्न मिल्छ। ढुक्क भएर भोलि 2 अक्टोबरदेखि चाहिँ अमेरिकाको इडिभी फर्म मजाले भर्दा हुन्छ।